नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको विश्लेषण, रवि पक्राउ पर्न सक्छन्। रवि पक्राउ परे पोखरामा कार्यकर्ता उतार्ने तयारीमा रासोपा, केन्द्रीय नेताहरू पार्टी कार्यालयमा। रविले खोजे विपक्षी दलहरूको साथ, विपक्षीहरूको बैठक, दल फुटाउने अध्यादेशको त्रास। प्रतिपक्षी दलहरूले बोलाए 3 सदस्यीय संयन्त्र। विपक्षी दलहरूले सरकारलाई ध्यानाकर्षण पत्र बुझाउने। ओली सरकार असफल भएको विपक्षी दलहरूको निष्कर्ष, समसामयिक विषयमा सरकारलाई ज्ञापन पत्र बुझाउने। लोकतान्त्रिक समाजवादी पार्टीले भन्यो, प्रचण्डले झुक्क्याएर अध्यक्ष ठाकुरलाई बैठकमा बोलाए। विपक्षी दलको बैठकमा महन्तले भने, तपाईहरूको सबै माग पूरा भयो, हाम्रो खोइ। सरकारले बिचौलिया तत्त्वको स्वार्थमा काम गर्दा जनता थप निराश भएको नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तको टिप्पणी। मीनबहादुर गुरुङसँग एमाले सौदाबाजी गरेको हुन सक्ने विपक्षी दलको आशंका। ओली सरकार असफल भएको विपक्षी दलहरूको निष्कर्ष, छठपछि आन्दोलनको तयारी। ओली सरकारले 3 महिनामा कुनै आशा जगाउन सकेन, नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको जिकिर। दशैं तिहारपछि सरकार परिवर्तन हुँदैछ भनेर चलाइएको हल्लामा कुनै सत्यता नरहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको जिकिर। जिल्ला अदालत कास्कीमा न्यायाधीश कृष्ण जङको इन्ट्री, एसपी र डीएसपी अदालतभित्रै। गोविन्द केसीले उठाएका स्वास्थ्य सुधारका माग पूरा गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको प्रतिबद्धता। रगत सङ्कलनमा कमी आएसँगै प्लेटलेट रिच प्लाज्माको माग बढ्यो। वीरगञ्ज महानगरपालिका 14 गण्डक चेकपोस्टबाट नक्कली नोटसहित एकजना पक्राउ। दाङमा टिप्पर दुर्घटना हुँदा चालकको मृत्यु। जुवातास खेलिरहेको अवस्थामा 21 जना पक्राउ। सुनको मूल्यमा नयाँ कीर्तिमान, तोलामा 2000 बढ्यो। अन्तर्राष्ट्रिय खबरमा विषाक्त मदिरा सेवन गर्दा भारतमा 20 जनाको मृत्यु। पाकिस्तानमा विद्यार्थी प्रदर्शन, शैक्षिक संस्था बन्द गर्न निर्देशन। र खेल खबरमा क्रिकेटर सन्दीप लामिछानेले पाए अमेरिकाको भिसा, आजै बेलुका उड्ने। र पहिलो खेलमा नेपालले घरेलु टोली अमेरिकालाई हरायो। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ पर्न सक्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको विश्लेषण सम्बन्धी प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ पर्न सक्ने बताएका छन्। आफूले बोलाएको विपक्षी दलहरूको बैठकमा प्रचण्डले 3 दलको बैठकमा भएको छलफलका आधारमा यस्तो विश्लेषण सुनाएका हुन्। टीआरसीबारे छलफल गर्न बुधबार बालुवाटारमा नेपाली काङ्ग्रेस, एमाले र माओवादी शीर्ष नेताहरूको बैठक बसेको थियो। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेबारे समेत छलफल भएको थियो। छलफलमा प्रधानमन्त्री केपी शर्मा ओलीको तर्कहरू सुन्दा सरकार अगाडि बढ्न खोजिएको देखिएको प्रचण्डले सुनाए। 1-2 दिनमा समात्न सक्छ भन्ने उहाँको विश्लेषण थियो। बैठकमा सहभागी एक नेताले बताएका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठ पार्टी सभापति छानबिनमा तयार रहेको दावी गर्छन्। उनी भन्छन्, हाम्रो सभापतिज्यू विधिवत हिसाबमा छानबिनमा सहयोग गर्न तयार नै हुनुहुन्छ, खालि राज्यको दुरुपयोग गरेर प्रशासनलाई दबाब दिएर नगरोस् भन्ने कुरामा स्पष्ट छौँ। श्रेष्ठले सरकारले प्रशासनको दुरुपयोग गरे त्यसको लागि आफूहरू तयार रहेको उनले बताए। कतिखेर समात्दा ठिक हुन्छ भनेर ग्रहदशा हेरिराख्नु भएको छ। अप्रत्याशित हिसाबले पक्राउ गर्न खोज्छन् भने हामी त्यसमा पनि तयार नै छौँ, श्रेष्ठले शुक्रबार विपक्षी दलहरूको बैठकपछि पत्रकारहरूसँग भनेका छन्। पार्टी सभापति रवि लामिछाने पक्राउ परे पोखरामा कार्यकर्ता उतार्ने तयारी रासोपाले गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी उच्च स्रोतले दिएको जानकारी अनुसार सभापति लामिछानेलाई पक्राउ गरेर पोखरा पुर्याई कास्की जिल्ला समितिले उतै प्रतिवाद गर्ने तयारी गरेको छ। यसका लागि केन्द्रीय कार्यालयबाट अनौपचारिक रूपमा पनि कुनै सर्कुलर जारी भने नगरिएको स्रोतको दावी छ। हामीले कुनै सर्कुलर जारी गरेका छैनौँ, ती नेताले भने। कार्यकर्ता जम्मा हुन्छन् भनेर जिल्लाबाट फोन आइरहेको छ। पार्टी सभापति पक्राउ पर्दा स्वतःस्फूर्त कार्यकर्ता हुन्छन् नै। ती नेताले केन्द्रीय कार्यालयमा पनि कार्यकर्ताहरूलाई बोलाएको छैन। कानुन सबैले मान्नुपर्छ, पक्राउ गरिहाले त्यसपश्चात कसरी अघि बढ्ने निर्णय होला, उनले थपे। अहिले कुनै हतारो छैन, हामी उपलब्ध नेताहरू पार्टी कार्यालयतिरै छौँ। ती नेताका अनुसार अहिले केन्द्रीय कार्यालय वनस्थलीमा उपसभापतिद्वय टीपी अर्याल र स्वर्णिम वाग्ले सहित सहमहामन्त्री कविन्द्र बुर्लाकोटी, सुमना श्रेष्ठ लगायतका केन्द्रीय नेताहरू उपस्थित रहेका छन्। अघिल्लो पटक रविलाई पक्राउ गर्ने हल्ला चल्दा पार्टीले राजधानी काठमाडौँमा उपलब्ध नेता कार्यकर्तालाई केन्द्रीय कार्यालयमा प्रतिवाद गर्न भन्दै बोलाएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले विपक्षी दलहरूको साथ खोजेका छन्। नयाँ बानेश्वर स्थित संसद भवनमा शुक्रबार बिहान बसेको विपक्षी दलहरूको बैठकमा सभापति लामिछानेले प्रहरी पक्राउ विरुद्ध उभिन प्रस्ताव गरेका हुन्। सरकारले फसाउने नियत लियो, मलाई मात्र होइन भोलि जोसुकैलाई पक्राउ गर्न सक्छ, लामिछानेले भनेका थिए। आफूलाई जस्तै समस्या भोलि जोसुकैलाई आइपर्ने उनको तर्क थियो। मलाई पक्राउ गर्न सक्छ भन्ने संकेत मैले पनि पाएको छु, यसमा सबैले साथ दिनु पर्यो भन्ने रविको निवेदन थियो। बैठकमा सहभागी एक नेताले भने। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि सभापति लामिछानेलाई पक्राउ गर्ने तयारी रहेको ब्रिफिङ गरेका थिए। बिहिबार मात्र प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग प्रचण्डले भेटवार्ता गरेका थिए। उक्त भेटवार्ताका आधारमा प्रचण्डले रवि लामिछाने पक्राउ पर्न सक्ने बताएका थिए। प्रचण्डको ब्रिफिङमा सहमत लामिछानेले पक्राउ परिने सम्भावनाबारे जानकारी रहेको बताउँदै विपक्षीहरूको साथ मागेका थिए। बैठकमा सहभागी ती नेताका अनुसार बैठकले रवि लामिछानेको विषयमा कुनै निष्कर्ष भने निकालेन। प्रचण्ड र रवि लामिछानेले कुरा राख्नुभयो, तर अरू नेताहरूले केही बोल्नु भएन। बैठक त्यसै सकियो, ती नेताले भने। यो बैठकमा रासोपाबाट 6 जना नेता सहभागी भएका थिए। विपक्षी दलहरूले साना दलहरू फुटाउन सरकारले अध्यादेश ल्याउन सक्ने आशंका गरेका छन्। विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले बिहिबार विपक्षी दलहरूको बैठक बोलाएका थिए। बैठकमा सरकारमै रहेको लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुर समेत सहभागी थिए। बैठकमा नेताहरूले सरकारले साना दलहरूलाई फुटाउन अध्यादेश ल्याउन सक्ने विश्लेषण गरेका छन्। पहिला पनि ओली सरकारले नै अध्यादेश ल्याएको भन्दै रासोपा संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले भने, योपालि पनि सत्ता पक्षमा भएका साना दलहरू हुन् वा प्रतिपक्षमा भएका दल, हामी नयाँ मान्छे आएकाले के हो यतातिर गएको गम्भीर आशंका भएर नै बसेका हौं। बैठकले सरकारसँगै राष्ट्रपति र सभामुखको समेत ध्यानाकर्षण गराउने निर्णय गरेको छ। एक नेताका अनुसार यदि सरकारले अध्यादेश ल्याउन खोजे तत्काल विशेष अधिवेशन बोलाउन माग गर्ने रणनीति छ। प्रतिपक्षी दलहरूले 3 सदस्यीय संयन्त्र गठन गरेका छन्। नयाँ बानेश्वरमा बसेको बैठकले नेकपा माओवादी केन्द्रका शक्तिबहादुर बस्नेत, नेकपा एकीकृत समाजवादीका राजेन्द्र पाण्डे र राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनाल रहेको कार्यदल गठन गरेको हो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आह्वानमा शुक्रबार नयाँ बानेश्वरमा बसेको विपक्षी दलहरूको बैठकमा माओवादी केन्द्र, रासोपा, राप्रपा, एकीकृत समाजवादी, लोसपा, नागरिक उन्मुक्ति पार्टी, आम आदमी पार्टीको सहभागिता रहेको थियो। विपक्षी दलहरूले सरकारलाई ध्यानाकर्षण पत्र बुझाउने भएका छन्। शुक्रबार नयाँ बानेश्वरमा विपक्षी दलहरूको बैठक बसेको थियो। बैठकपछि माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले सरकार प्राकृतिक विपदको पूर्व तयारी, खोज र उद्धारमा जिम्मेवार नभएको भनेर समीक्षा भएको बताए। यो विषयमा सरकारलाई ध्यानाकर्षण पत्र बुझाउने समझदारी भएको उनले जानकारी दिए। विपक्षी दलहरूको बैठकमा माओवादी केन्द्र, रासोपा, राप्रपा, एकीकृत समाजवादी, लोसपा, नागरिक उन्मुक्ति पार्टी, आम जनता पार्टीको सहभागिता रहेको थियो। विपक्षी दलको बैठकले एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकार असफल भएको निष्कर्ष निकालेको छ। शुक्रबार बानेश्वरमा बसेको विपक्षी दलको बैठकले ओली सरकार असफल भएको निष्कर्ष निकाल्दै सुशासनको सवालमा पनि गम्भीर ढंगले चुकेको ठहर गरेको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिए। यस्तै आजपाका अध्यक्ष प्रभु शाहले सरकारले अध्यादेश ल्याएर विभिन्न पार्टीहरूलाई फुटाइदिने र नेताहरूलाई समेत तर्साउने नियत राखेको भन्दै यसको प्रतिवाद गर्ने निष्कर्ष निकालिएको बताएका छन्। यस्तै समसामयिक विषयमा सरकारलाई आइतबार ज्ञापन पत्र बुझाउने तय भएको समेत उनले बताए। उनका अनुसार बैठकले बाढी पहिरो पीडितको राहत र उद्धारको सन्दर्भमा सरकारको भूमिका गैर जिम्मेवार देखिएको बैठकले निष्कर्ष निकालेको छ। यस्तै सरकार सुशासनको सवालमा चुकेको, भ्रष्टाचारलाई प्रश्रय दिएको जस्ता आरोप पनि विपक्षी दलले लगाएको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आह्वानमा बसेको बैठकमा रासोपा, राप्रपा, एकीकृत समाजवादी र आजपाका नेताहरूको सहभागिता रहेको थियो। यस्तै बैठकमा सत्तामा रहेका लोसपा नेपालका अध्यक्ष महन्त ठाकुर समेत सहभागी थिए।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाएको विपक्षी दलहरूको बैठकमा सत्तापक्षीय लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुर पनि सहभागी भएका छन्। सो बैठकमा उनको सहभागिता राजनीतिक रूपमा चर्चाको विषय बनेको छ। तर लोसपा नेपालका नेताहरूले आफ्नो दलका अध्यक्षलाई माओवादी अध्यक्ष प्रचण्डले झुक्क्याएर बोलाएको दावी गरेका छन्। लोसपा नेपालका महासचिव मनिष मिश्राले आफ्नो दलका अध्यक्ष ठाकुरलाई माओवादी अध्यक्ष प्रचण्डले फोन गरेर बोलाएका कारण गएको बताए। उनले भने, हाम्रो दल सरकारमा रहेका कारण प्रतिपक्षी दलहरूको बैठकमा जाने कुरा नै हुँदैन, तर अध्यक्ष प्रचण्डले तपाईसँग समसामयिक विषयमा छलफल गर्नु छ, एकपटक भेटौँ भनी आफै फोन गरेर बोलाउनु भयो। यसरी प्रधानमन्त्री भइसकेका प्रतिपक्षी दलका नेताले छलफलका लागि बोलाएपछि नजाने कुरा हुँदैन। हाम्रो अध्यक्षज्यू जानुभयो, तर त्यहाँ अरू दलका नेताहरू पनि हुनुहुन्थ्यो, जसलाई प्रतिपक्षी दलहरूको बैठक भनी प्रचार गरियो। अध्यक्ष ठाकुरले बैठकमा केही कुरा नगरी उनीहरूको कुरा सुनेर फर्किएको महासचिव मिश्रले बताए। एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा लोसपा नेपालबाट शरद सिंह भण्डारी श्रम मन्त्री रहेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले आफूहरूले उठाउँदै आएको माग अझै पूरा नभएको बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष एवं प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले बोलाएको विपक्षी दलको बैठकमा अध्यक्ष ठाकुरले सो कुरा बताएका हुन्। पार्टीका महासचिव डाक्टर सुरेन्द्र झाका अनुसार अध्यक्ष ठाकुरले बैठकमा भने, तपाई हामी सबै एकसाथ सङ्घर्ष गरेको होइन, जेलनेल एकसाथ भोगेको होइन, तर तपाईहरूको सबै माग पूरा भयो, सबै इच्छा पूरा भयो, हाम्रो खोइ। आफूहरू अझै पीडित रहेको धारणा राख्दै उनले मधेस आन्दोलन गरेका नेताहरू अझै जेलमा रहेका र 4 जनाले आजीवन जेल जीवन बिताइसकेको उनले बताए। यो विषयमा सबै गम्भीर हुनुपर्ने धारणा उनले राखेका थिए। उनले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने पक्षमा आफू नरहेको धारणा राखेका थिए। बैठकमा सहभागी एक नेताका अनुसार अध्यक्ष ठाकुरले पटक पटक आफ्नो दल विभाजन हुने गरेकोले आफू पीडित रहेको बताएका थिए। अध्यादेश आउँदा साना दलहरू विभाजन हुने गरेको अनुभव सुनाउँदै उनले अध्यादेशका विषयमा प्रतिपक्ष दलको एजेन्डामा आफ्नो समर्थन रहेको तर सत्तामा भएकाले आधिकारिक हस्ताक्षर गर्न नमिल्ने कुरा राखेका थिए। अध्यक्ष प्रचण्डले पनि सरकारलाई बुझाउने ज्ञापन पत्रमा लोसपाको नाम नराख्ने भनेका थिए। उनले प्राकृतिक विपद जस्तो समस्यामा सबै दल एक ठाउँमा आएर कार्य गर्नुपर्ने भन्दै आफू सत्तापक्षको भए पनि जनसरोकारका विषयमा सबैको साथ रहने धारणा राखेका थिए। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले गठन भएको 3 महिना बितिसक्दा पनि वर्तमान काङ्ग्रेस एमाले गठबन्धन सरकारले लय समात्न नसकेको बताएका छन्। गृह जिल्ला रोल्पाको राङ्सीमा शहीद स्मृति युवा क्लबको 15औं वार्षिकोत्सवमा बोल्दै उनले सरकार जनआकांक्षा र भावना अनुसार नचलेको बताएका छन्। पूर्ववर्ती पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सुशासन कायम गर्न भ्रष्टाचार, तस्करी र अनियमिततालाई संलग्नलाई भटाभट कारबाही गर्न थालेपछि अत्तालिएका बिचौलिया तत्त्वले प्रतिनिधि सभाका दुई प्रमुख दल काङ्ग्रेस र एमालेलाई रातारात मिलाएर केपी ओली नेतृत्वमा वर्तमान सरकार गठन गरेको आरोप उनको थियो। सरकारले यो 3 महिनामा आशा जगाउने काम गर्नुको साटो बिचौलिया तत्त्वहरूकै स्वार्थमा काम गरेको टिप्पणी पुनले गरे। बिचौलिया तत्त्वहरूले प्रमुख दुई दललाई प्रभावमा पारेर आफ्नो स्वार्थमा सरकार बदल्ने काम गरे। पुनले भने, नयाँ सरकार बनेको 3 महिना भयो, सरकारले कुनै नयाँ उत्साह जगाउन, नयाँ कार्यक्रम ल्याउन र सकारात्मक बाटो लिएको छैन। सरकारले जनतामा आशा जगाउन नसकेको र मुलुकका निराशा बढ्दै गएको उनको भनाइ छ। सरकारमा रहेका दलहरूलाई जनताका आकांक्षा र भावना अनुसार काम गर्न सुझाउँदै उनले प्रमुख प्रतिपक्षको हैसियतमा आफ्नो दलले राम्रो कामका लागि सहयोग गर्ने र खराब काम गर्दा विरोध गर्ने स्पष्ट पारे। फरक प्रसङ्गमा पुनले पञ्चायतको 30 वर्ष र 46 पछिको बहुदलीय संसदीय व्यवस्थाको 15 वर्षमा भन्दा गणतन्त्र स्थापना पछिको 15 वर्षमा भौतिक पूर्वाधार निर्माण र विकासका काम धेरै भएको औँल्याए। आफूले अर्थमन्त्रीका रूपमा चालु आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गर्दा तथ्याङ्क नै पेश गरेको उल्लेख गर्दै उनले 30 वर्षको पञ्चायतकालमा 7000 किलोमिटर, संसदीय व्यवस्थाको अवधिमा 18,000 किलोमिटर र गणतन्त्र स्थापना पछिको पछिल्लो 15 वर्षमा देशभर 1 लाख किलोमिटर सडक निर्माण भएको बताए। त्यसलाई उनले गणतान्त्रिक व्यवस्थाको सकारात्मक सूचकका रूपमा व्याख्या गरे। 30 वर्षको पञ्चायतकालमा 7000 किलोमिटर मात्र सडक बनेको रहेछ। बहुदलकालमा 18,000 किलोमिटर सडक थियो। गणतन्त्रको पछिल्लो 15 वर्षमा 1 लाख किलोमिटर सडक बनेको छ। हो, एउटा सकारात्मक उदाहरण हो, पुनले भने। यद्यपि अहिले भएकै विकासबाट सन्तुष्ट भएर बस्न नमिल्ने र धेरै गर्न बाँकी रहेको उनले औँल्याए। शिक्षा, स्वास्थ्य, सडक पूर्वाधार र खानेपानीका पूर्वाधारमा धेरै काम गर्न बाँकी रहेको पुनले बताए। बहुदलीय प्रजातन्त्रको पुनर्स्थापनापछि सरकारले शिक्षा र स्वास्थ्यलाई निजीकरण गर्ने नीति अख्तियार गरेका कारण ती सेवा हुनेले लिने र नहुने अवसरबाट वञ्चित हुने जस्तो अवस्था रहेको भन्दै उनले दोस्रो चरणको आर्थिक सुधार मार्फत विद्यमान अवस्थामा परिवर्तन गर्नुपर्ने औँल्याएका छन्। आफूले चालु आर्थिक वर्षको बजेटमा दोस्रो चरणको आर्थिक सुधारको नीति अघि सारेको चर्चा गर्दै।
उनले वर्तमान अर्थमन्त्री विष्णु पौडेलले त्यसका लागि आयोग गठन गरेको उल्लेख गरे। मुलुकको आर्थिक विकासका लागि नयाँ आर्थिक केन्द्रहरूको निर्माण जरुरी रहेको व्याख्या गर्दै पुनले आफूले चालु आर्थिक वर्षको बजेटमा एकीकृत विकासको अवधारणा अनुसार नमुना विकास अभियान सञ्चालन गर्न भरतपुर, बुटवल र पोखरालाई तीनवटा कोणमा राखी गण्डकी आर्थिक त्रिभुज परियोजना प्रस्ताव गरेको बताएका छन्। नेकपा एमाले व्यवसायी मिनबहादुर गुरुङसँग ठूला धनराशिको सहयोग लिँदा सौदाबाजी गरेको हुन सक्ने विपक्षी दलहरूले आशंका गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार राखेको बैठकमा विभिन्न प्रकरणमा मुछिएका व्यक्तिसँग सहयोग लिनुमा आशंका भएको निष्कर्ष निकालेको नेकपा यसका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले बताएका छन्। उनले भने, विभिन्न प्रकरणमा मुछिएका मान्छेसँग प्रधानमन्त्रीले आफ्नो पार्टीको भवन निर्माणका लागि ठूलो धनराशि त्यसै स्वीकार गर्ने काम भएको छैन। त्यहाँ कुनै सौदाबाजी भएको छैन भन्न सक्ने अवस्था छैन। यस्तै आर्थिक सङ्कटमा भएको बेलामा आफ्नो आफन्तलाई जागिर दिनको लागि परराष्ट्र मन्त्रालयमा 110 कर्मचारी थप्ने सरकारको तयारीप्रति पनि आपत्ति जनाए। उनले भने, देश सङ्कटमा छ, कर्मचारीलाई तलब दिने पैसा नहुने स्थिति भइरहेको बेलामा सरकार अहिले परराष्ट्र मन्त्रालयमा 110 जना भन्दा बढी कर्मचारी थप्ने देशलाई स्थायी रूपमा आर्थिक भार थप्ने काम गर्दैछ। दूतावास जरुरत नै नभएको ठाउँमा राखेर केही मान्छेहरूलाई जिम्मेवारी दिने ठाउँ तय गर्ने प्रयास भइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसहित विपक्षी दलहरूले तिहार र छठ पर्व सकिए लगत्तै सरकार विरुद्ध सशक्त आन्दोलन गर्ने तयारी गरेका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकार बनेको कार्तिक 10 गते 100 दिन पुग्दैछ। सरकारले अहिलेसम्म गरेका कामको थप समीक्षा गरेर सदन र सडक आन्दोलनलाई सशक्त बनाउने तयारी भइरहेको विपक्षी दलका नेताहरूको दावी छ। केपी शर्मा ओली नेतृत्वको सरकारले 3 महिनाको अवधिसम्म गरेका काम निराशाजनक रहेको उनीहरूको निष्कर्ष छ। माओवादी केन्द्रका नेताहरू सुशासन, सामाजिक न्याय, समृद्धि र जनजीविकाको सवालमा सरकार पूर्ण असफल भइसकेकाले केन्द्रीय समितिको बैठकबाट जनपरिचालन सहित सडक सङ्घर्षका कार्यक्रम ल्याउने बताउँछन्। माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले छठ पर्व सकिए लगत्तै सदन र सडक सङ्घर्षका कार्यक्रम अघि बढाउने बताए। यसका लागि समाजवादी मोर्चालाई पनि प्रभावकारी बनाउने उनको भनाइ छ। दशैं तिहार भएकाले पार्टीले अहिले कुनै योजना बनाएको छैन। अब बस्ने केन्द्रीय समिति बैठकले जनपरिचालन सहितका कार्यक्रम ल्याउँछ। ओली सरकारको 100 दिनको काम हेरेर छठ लगत्तै सशक्त सडक आन्दोलन गर्छौं, पौडेलले भने। अध्यक्षज्यूले तिहार अगाडि नै केन्द्रीय समितिको बैठक राख्ने भन्नुभएको छ। समाजवादी मोर्चालाई पनि सक्रिय बनाउँछौं। आवश्यकता अनुसार देशभक्त, वामपन्थी, समाजवादी शक्तिहरूसँग सहकार्य र मोर्चाबन्दी गरेर जाने योजना छ। असार 17 गते राति काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र एमालेका अध्यक्ष ओलीबीच संविधान संशोधन सहित आलोपालो सरकार बनाउने गरी 7 बुँदे सहमति भएको थियो। सोही सहमतिको आधारमा ओलीले असार 31 गतेदेखि प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका हुन्। ओली नेतृत्वको सरकार आम रूपमा अलोकप्रिय बन्दै गएको विपक्षी दलहरूको निष्कर्ष छ। खासगरी काङ्ग्रेस र एमाले गरेका ठूला भ्रष्टाचारको फाइललाई लुकाउन ओली सरकार बनेको उनीहरूको आरोप छ। नागरिक स्तरमा बिस्तारै सरकार विरुद्ध बढ्दै गएको असन्तुष्टिलाई क्यास गर्दै विपक्षी दलहरूले सरकार विरुद्ध मोर्चाबन्दी गर्न लागेका हुन्। काङ्ग्रेस र एमाले बीच भएको 7 बुँदे सहमतिमा संविधान संशोधन मुख्य एजेन्डा बनेसँगै माओवादी केन्द्र सशङ्कित देखिएको छ। प्रचण्ड नेतृत्वको सरकारले अगाडि बढाएको ललिता निवास, नक्कली भुटानी शरणार्थी, सुन तस्करी, यति, ओम्नी, गिरिबन्धु टी स्टेट जस्ता ठूला भ्रष्टाचारको फाइल अगाडि बढाउन सरकारलाई सदन र सडकबाट एकसाथ दबाब दिने तयारीमा माओवादी छ। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सुशासन, जनजीविका, आर्थिक वृद्धिको सवालमा ओली सरकार असफल भएको निष्कर्ष निकालेको छ। असोज 13 गते सम्पन्न केन्द्रीय समितिको बैठकले सुशासन र जनजीविकाको पक्षमा काम गर्न सरकार असफल देखिएको निष्कर्ष निकालेको जानकारी दिँदै सो पार्टीकी सहप्रवक्ता प्रतिभा रावलले छठ पर्व सकिए लगत्तै जनपरिचालनको कार्यक्रम ल्याउने बताएका छन्। यसबीचमा संसदको विशेष अधिवेशन बोलाउनका लागि पार्टीले पहल गर्ने उनको भनाइ छ। एक महिनामा पार्टीको जिल्ला भेला सकाएर आन्दोलन गर्ने तयारीमा छौं। भेला सकिएपछि मेची महाकाली अभियान सञ्चालन गर्दैछौं। ओली सरकार गठन भएको पनि 100 दिन पूरा हुँदैछ। उनले भनिन्, सरकारले गरेको कामको समीक्षा गरी तिहार र छठ पर्व सकिए लगत्तै जनपरिचालन सहितका कार्यक्रम ल्याउँछौं। संसदको विशेष अधिवेशन बोलाउन हामीले अपील गरेका छौं। यद्यपि अन्य विपक्षी दलसँग सहकार्य गर्ने योजना नभएको रावलले स्पष्ट पारिन्। रासोपाले बुधबार विज्ञप्ति मार्फत ओली सरकार बनेको 3 महिना पूरा हुँदा समेत घोषित प्रतिबद्धता पूरा गर्नेतर्फ प्रारम्भिक संकेतसम्म देखाउन नसकेको आरोप लगाएको छ। विपदको पूर्व तयारीमा सरकार चुकेको, मुद्दा खेपेका व्यापारीबाट करोडौं मूल्य बराबरको जग्गा दान लिएर सुशासनको अडान धर्मराएको रासोपाको निष्कर्ष छ। संविधान संशोधनको बहसमा औचित्य पुष्टि हुने गरी सरकारले श्वेतपत्र नै जारी गर्ने अपेक्षा थियो, तर उक्त विषय अहिले ओझेलमा पारिएको छ, रासोपाले जारी गरेको विज्ञप्तिमा भनिएको छ।
नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले लय समात्न नसकेको टिप्पणी गरेका छन्। गृह जिल्ला रोल्पामा आयोजित एक कार्यक्रममा बोल्दै सरकारले जनआकांक्षा र भावना अनुसार काम गर्न नसकेको बताए। उनले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सुशासन कायम गर्न भ्रष्टाचार, तस्करी र अनियमिततामा संलग्नलाई भटाभट कारबाही गर्न थालेपछि अतालिएका बिचौलिया तत्त्वले काङ्ग्रेस र एमालेलाई रातारात मिलाएको आरोप लगाए। उनले भने, नयाँ सरकार बनेको 3 महिनामा आशा जगाउने काम गर्न सकेको छैन। बिचौलिया तत्त्वहरूले प्रमुख दुई दललाई प्रभावमा पारेर आफ्नो स्वार्थमा सरकार बदल्ने काम गरे। सरकारले कुनै नयाँ उत्साह जगाउन सकेको छैन। प्रमुख प्रतिपक्षको हैसियतमा आफ्नो दलले राम्रो कामका लागि सहयोग र खराब काम गरे विरोध गर्ने उनले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले दशैं तिहारपछि सरकार परिवर्तन हुँदैछ भनेर चलाइएको हल्लामा कुनै सत्यता नभएको दावी गरेका छन्। बाँकेमा आयोजित अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै काङ्ग्रेस र एमालेबीच उच्चस्तरीय समझदारी भएको बताए। ओली नेतृत्वको सरकार गठन भए पनि अर्थतन्त्रमा सुधार आउन थालेपछि अहिले सरकार परिवर्तन हुँदैछ भनेर भ्रम फैलाइएको बताएका छन्। उनले भने, 2079को निर्वाचनपछि हामीले गठबन्धनबाट बाहिरिनेलाई साथ दिने नीति अपनायौं। प्रचण्ड बाहिरिएर हामीले प्रधानमन्त्री बनायौं, तर फेरि फर्केर गठबन्धनतिर गए। पछि बोलाएर नेकपाको समयमा गल्ती गरेछु। छलफल र मेलमिलाप पनि तपाईहरूसँगै गर्नुपर्ने रहेछ। मैले एमाले भनेर जसलाई ठाने गल्ती गरेछु। मैले एमाले बुझ्न सकेको रहेनछु। मलाई भ्रममा राखेका रहेछन्। अबदेखि तपाईहरूसँग मिलेर जान्छु भनेपछि मती सुध्रिएछ कि भन्ने लाग्यो। उनले काङ्ग्रेस नेतृत्वको गठबन्धनमा बसेर देशभक्त हुन नपाउने भए भनेर प्रचण्ड आएपछि आफूहरूले दोस्रो पटक समर्थन गरेको बताए। प्रचण्ड दिल्लीबाट फर्केपछि एमाले बाहेकको सरकार बनाउन खेलो फड्को गरेपछि काङ्ग्रेससँग मिलेको उनले सुनाएका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख समेत रहेका एसपी श्याम ओलिया जिल्ला अदालत कास्कीमा पुगेका छन्। उनीसँग डीएसपी बसन्त शर्मा समेत छन्। केही बेर अघि हातमा फाइल बोकेर दुई प्रहरी अधिकारी अदालत पसेपछि कौतूहलता बढेको छ। रासोपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेमाथि पक्राउ पुर्जी जारी हुने हल्लाका बीच उनीहरूको अदालतमा इन्ट्री भएको हो। सहकारी ठगी प्रकरणमा आरोपित गरिएका छविलाल बन्जाडेको म्याद थप्नुपर्ने पनि छ। प्रहरीहरू के प्रयोजनका लागि आएका हुन् भन्ने खुलेको छैन। अदालतमा भर्खरै न्यायाधीश कृष्णजङ शाहको इन्ट्री भएको छ। दशैं बिदा सकिएर शुक्रबार अदालत खुलेको हो। जिल्ला अदालतका 7 जना न्यायाधीशले शुक्रबार बिदा बस्न चाहेका थिए, तर न्यायाधीश खाली हुने भएपछि कृष्णजङ दौडादौड गर्दै नेपालगञ्जबाट आएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले चिकित्सक गोविन्द केसीले उठाएका स्वास्थ्य सुधारका विषयलाई मन्त्रालयले कार्यान्वयनमा लगेको बताएका छन्। विगतमा सरकारसँग भएका सम्झौता कार्यान्वयनको अवस्थाबारे छलफल गर्न मन्त्रालय पुगेका केसीसँग मन्त्री पौडेलले आफू विगतमा पनि केसीले उठाएका स्वास्थ्य सुधारका पक्षमा रहेको भन्दै यसपालि आफू मन्त्रालयमा आउनासाथ केसीले राखेका मागसँगै थप सुधारका कामहरू अघि बढेको बताए। हामीले सार्वजनिक गरेको 14 बुँदे योजना तथा प्राथमिकतामा स्वास्थ्य क्षेत्र सुधारका धेरै विषय समेटिएका थिए। तीमध्ये केही कार्यान्वयन भइसकेका छन्, बाँकी पनि कार्यान्वयनकै चरणमा छन्। मन्त्री पौडेलले भने त्यसमा यहाँले उठाएका विषय पनि समेटिएका छन्। मन्त्री पौडेलले विशेषज्ञ चिकित्सकको संख्या बढाउन सरकारी मेडिकल कलेजमा संख्या थप गर्ने गरी काम अघि बढेको भन्दै पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट समेत एमबीबीएस चिकित्सक अध्ययन थाल्ने गरी निर्णय कार्यान्वयनमा गएको जानकारी दिए। उपत्यका बाहिर दक्ष चिकित्सा जनशक्ति तथा स्तरीय अस्पतालका विषयमा चिकित्सक केसीले उठाएकै मागसँग मिल्ने गरी हालै आफ्नै अध्यक्षताको चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले थप पोस्ट ग्रेजुएट चिकित्सक उत्पादन गर्न मिल्ने गरी चिकित्सक दरबन्दी स्वीकृत गरेको जानकारी दिए। तत्काल चिकित्सक दरबन्दी थप्न नसकिए पनि भएकै चिकित्सकबाट अधिक सेवा दिने गरी दुई सिफ्टमा सङ्घीय अस्पतालमा सेवा थालिएको भन्दै मन्त्री पौडेलले यसले सरकारी चिकित्सकले बाहिर काम गर्नुपर्ने समस्या कम गर्न सक्ने बताए। चिकित्सक केसीले आफू विगतका प्रतिबद्धता पूरा हुनेमा आशावादी रहेको भन्दै दक्ष चिकित्सक पलायन रोक्नका लागि आग्रह गरेका थिए। मन्त्री पौडेलले चिकित्सकै सुविधा र सेवा वृद्धि गर्ने गरी व्यवस्था गर्न थालेको भन्दै यसमा आफ्नो अधिकतम प्रयास रहने बताएका छन्। स्वास्थ्य सेवाका चिकित्सकको सेवा र समस्या सम्बोधन गर्नका लागि स्वास्थ्य सेवा ऐन ल्याउने तयारी समेत आफूले गरिरहेको मन्त्री पौडेलले बताएका छन्। डेंगूको संक्रमण बढेसँगै देशभर रगतको कमी हुन थालेको छ। बाढी, पहिरो, डेंगू र चाडबाडका कारण उपत्यकासहित देशभर नै रगतको कमी हुन सुरु भएको नेपाल रेडक्रस सोसाइटीले जनाएको हो। नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय रक्त सञ्चार सेवाका निर्देशक पवन कुमार गुप्ताले अहिले दैनिक रूपमा माग पनि दशैं तिहारले गर्दा पहिलाको तुलनामा सङ्कलन र माग कम भएको बताए। उनले अहिले डेंगू बढेकाले प्लेटलेट रिच प्लाज्माको पनि माग बढेको बताए। उनले प्लेटलेटको माग दिनानुदिन बढ्दै गए पनि दशैं तिहार जस्ता चाडपर्वले मानिसहरू घर जाने र रगत सङ्कलन कम हुने गर्दा माग पूरा गर्न कठिनाई भइरहेको बताएका छन्। उनले रातो रगत, होल ब्लडहरू भने रेडक्रससँग पर्याप्त रहेको बताए। उनले पीआरपीको लागि प्रत्येक दिन ताजा रगतको आवश्यकता पर्ने तर रक्तदान गर्नेहरूको कमीका कारण माग पूरा गर्न कठिन भएको बताए। उनले एकजना बिरामीको लागि 7वटासम्म पीआरपी माग हुने गरेको बताए। अहिले रेडक्रसले 70% माग पूरा गर्न सकेको पनि बताए। निर्देशक गुप्ताले डेंगू बढेका कारणले पीआरपीको माग बढिरहेको भन्दै पीआरपीको माग सम्बोधन गर्न दैनिक रूपमा रगत सङ्कलन गर्नुपर्ने बताए। नजिक र पाएक पर्ने ठाउँमा रक्तदान गर्न पनि रेडक्रसको तर्फबाट आह्वान गरे। उनले भने अहिले दैनिक रूपमा माग पनि दशैं तिहारले गर्दा पहिलाको तुलनामा कम देखिएको छ, तर प्लेटलेट प्रोडक्ट पीआरपी र प्लेटलेट कन्सन्ट्रेटको माग अत्याधिक रूपमा बढेको छ। यो बढ्नुको पछाडि मुख्य कारण हो जुन अहिले डेंगूको संक्रमण बढिरहेको छ, त्यसले प्लेटलेटको माग बढेको छ। हामीसँग प्लेटलेट बाहेकको प्रोडक्टहरू जस्तै रातो रगत, होल ब्लडहरू पर्याप्त मात्रामा छ। उनले भने नभएको पीआरपी हो। पीआरपीको माग बढ्दो भएको कारणले गर्दा पीआरपीको लागि हामी स्ट्रगल गरिरहेका छौँ। कसरी पुर्याउने र यसको व्यवस्थापनको लागि प्रत्येक दिन ब्लड कलेक्सन हुनुपर्छ। पीआरपी बनाउनको लागि हामीलाई फ्रेस ब्लड चाहिन्छ। रगत कलेक्सन भएको 6 देखि 8 घण्टाभित्र हामीले पीआरपी छुट्याउनुपर्छ। स्टक ब्लडबाट यो बनाउन मिल्दैन। दशैंदेखि तिहारसम्म हाम्रो डोनेसन सङ्ख्या घट्छ। वर्षौंदेखि एकजना बिरामीको लागि 7वटासम्म पीआरपी प्रोडक्ट माग हुन्छ। हामीले अहिले 60 देखि 70% माग पूरा गर्न सकेका छौँ। उनले बढी रगत सङ्कलनका लागि आवश्यक पहल कदमी भइरहेको पनि बताए। उनले डेंगूको महामारी जारी रहेकाले रगतको अभाव भइरहेको भन्दै सबैले रक्तदान गर्न आह्वान गरे। प्रत्येक दिन 100 देखि 150 युनिट रगत प्लेटलेट बनाउन ब्यागमा रगत सङ्कलन गरिरहेको उनले बताएका छन्। वीरगञ्ज महानगरपालिका 14 गण्डक चेकपोस्टबाट 1000 दरको 47 थान नक्कली नोटसहित भारत बिहार राज्य मोतिहारी ग्राम पञ्चायत रामगढवा नन्दपुर 4 बस्ने 20 वर्षीय कृष्ण कुमार महतोलाई बिहिबार बेलुकी प्रहरीले पक्राउ गरेको छ। प्रहरी चौकी गण्डकबाट खटिएको प्रहरीले वीरगञ्जबाट हेटौँडातर्फ जाँदै गरेको बागमती प्रदेश 03001 ख 2147 नम्बरको मिनी बसलाई जाँच गर्ने क्रममा बसमा सवार उनलाई उक्त नक्कली नोटसहित पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। दाङको बङ्गलाचोली गाउँपालिकामा टिप्पर दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा गढवा गाउँपालिका निवासी प्रभु चौधरी रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता ईश्वर थापाले जानकारी दिए। सुनढुङ्गा लिन जान लागेको रा 1 ख 1857 नम्बरको टिप्पर गोराही तापा सडक खण्ड अन्तर्गत जुम्लेपानी भन्ने ठाउँमा बिहिबार राति सडकबाट करिब 100 मिटर तल खसेको प्रहरीले जनाएको छ। जुवातास खेलिरहेको अवस्थामा नेपाल प्रहरीले देशका विभिन्न स्थानबाट 21 जनालाई पक्राउ गरेको छ। सुनसरीको धरान उपमहानगरपालिका 1 बस्ने मदन ढकालको घरमा जुवातास खेलिरहेको अवस्थामा सोही उपमहानगरपालिका 1 बस्ने 51 वर्षीय कुमार बहादुर विश्वकर्मा समेत 10 जनालाई बिहिबार साँझ प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय धरानबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 59,680 रुपियाँ र एक बुक ताससहित पक्राउ गरेको हो। त्यस्तै कास्कीको पोखरा 17 ड्यामसाइड स्थित 53 वर्षीय योगेन्द्र शेरचनको लेते थकाली भान्साघरमा जुवातास खेलिरहेको अवस्थामा सोही महानगरपालिका 9 नयाँ बजार बस्ने 68 वर्षीय विनोद शेरचन समेत 8 जनालाई बिहिबार राति प्रहरीले पक्राउ गरेको छ। वडा प्रहरी कार्यालय बैदामबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 2,69,060 रुपियाँ र 14 बुक ताससहित पक्राउ गरेको हो। कास्कीकै ड्यामसाइड बस्ने 46 वर्षीय प्रताप गुरुङको फाइनल स्कोर स्पोर्ट्स बारमा जुवातास खेलिरहेको अवस्थामा प्रताप समेत 3 जनालाई गैराती प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 47,350 रुपियाँ र 224 पत्ती ताससहित पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। दिनदिनै नयाँ कीर्तिमान बनाउँदै बढिरहेको सुन शुक्रबार तोलामा 2000 बढेको छ। अघिल्लो दिन प्रति तोला 1,62,400 रुपियाँमा कारोबार भएको सुन शुक्रबार 1,64,400 रुपियाँमा कारोबार भयो। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्ने क्रम जारी रहेपछि त्यसको प्रभाव नेपाली बजारमा परेको हो। नजिकिँदो अमेरिकी राष्ट्रपतिको चुनाव र त्यसबाट निम्तिन सक्ने अनिश्चित वातावरण तथा मध्यपूर्वको युद्धका कारण लगानीकर्ता सुनमा आकर्षित हुँदा मूल्य बढेको रोइटर्सले उल्लेख गरेको छ। त्यस्तै चाँदीको भाव पनि बढेको छ। अघिल्लो दिन प्रति तोला 1950 रुपियाँ रहेको चाँदी शुक्रबार 1980 रुपियाँमा कारोबार भयो। अब अन्तर्राष्ट्रिय खबर। भारतको उत्तरी राज्य बिहारमा विषाक्त मदिरा सेवन गर्दा कम्तीमा 20 जनाको मृत्यु भएको छ। बिहारको सिवान जिल्लाका एसपी अमितेश कुमारले बिहिबार दिएको जानकारी अनुसार विषाक्त रक्सी पिउँदा 20 जनाको ज्यान गएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। चाप्राका प्रहरी अधिकारी कुमार आशिषले घटनाको थप अनुसन्धानका लागि विशेष अनुसन्धान टोली गठन गरिएको बताए। उनका अनुसार घटनासँग जोडिएका 3 जनालाई पक्राउ गरिएको छ भने 8 जना विरुद्ध जाहेरी दर्ता गरिएको छ। मृतकमध्ये एकजनाका आफन्तले अक्टोबर 15मा विषाक्त मदिरा पिएपछि उनका आफन्तहरूको स्वास्थ्य बिग्रिएको बताइएको छ। बिरामीले अक्टोबर 15मा विषाक्त मदिरा पिएपछि बुधबार साँझ उनीहरूको स्वास्थ्यमा समस्या आएको र अस्पताल ल्याइएको अर्का एक बिरामीका आफन्तले बताएका छन्। पाकिस्तानको सबैभन्दा बढी जनसङ्ख्या भएको पन्जाब प्रान्तका अधिकारीहरूले शुक्रबारका लागि सबै शैक्षिक संस्थाहरू बन्द गर्न निर्देशन दिएका छन्। पूर्व प्राथमिक तहदेखि विश्वविद्यालय तहसम्म समावेश गरिएको बन्दले पूर्वी पन्जाब प्रान्तमा वयस्क विद्यार्थीका अतिरिक्त लगभग 2 करोड 60 लाख बालबालिका प्रभावित हुनेछन्। प्रान्तीय राजधानी लाहोरमा पन्जाब कलेज फर वुमेनको एक भवनको पार्किङ स्थल भुइँतल्लामा एक छात्रामाथि बलात्कार भएको समाचार सामाजिक सञ्जालमा फैलिएपछि प्रदर्शन सुरु भएको हो। प्रहरी, कलेज र प्रान्तीय सरकारले कुनै पनि पीडित अगाडि नआएको र अनलाइनमा आएको गलत सूचनालाई आधार मानेर आन्दोलित नहुन सर्वसाधारणलाई आग्रह गरेका छन्। त्यसपछि लाहोरका साथै राजधानी इस्लामाबादसँग जोडिएको रावलपिण्डी सहरका क्याम्पसहरूमा प्रदर्शनहरू फैलिएका छन् र विद्यार्थीहरूले अधिकारीहरूले यसलाई ढाकछोप गरेको आरोप लगाएका छन्। रावलपिण्डीका वरिष्ठ प्रहरी अधिकारी सैयद खालिद महमुद हमदानीले बिहिबार सहरमा भएको प्रदर्शनमा तोडफोड र आगजनी गरेको आरोपमा 380 जनालाई पक्राउ गरिएको र अनुसन्धान जारी रहेको बताएका छन्। उनले भने, हामी सामाजिक सञ्जालबाट हिंसात्मक गतिविधिमा संलग्न व्यक्तिको खोजी गर्नेछौँ। पन्जाबको शिक्षा र आन्तरिक विभागले बिहिबार अबेर राति 3 छुट्टा छुट्टै सूचना जारी गर्दै सबै शैक्षिक विभागहरू बन्द गर्न आदेश दिएको छ। प्रान्तीय आन्तरिक मामिला मन्त्रालयले पनि शुक्रबार र शनिबार भेला हुन प्रतिबन्ध लगाएको छ। प्रदर्शनकारीहरूले लाहोर स्थित क्याम्पसहरूमा झ्यालहरू तोडफोड गर्नुका साथै विद्यालयका सवारी साधन, स्कुल बसहरूमा आगजनी गरेका छन्। प्रदर्शनका क्रममा कैयौँ स्थानमा विद्यार्थी र प्रहरीबीच झडप समेत भएको छ। अन्तमा खेलखबर। क्रिकेटर सन्दीप लामिछानेले अमेरिकाको भिसा पाएका छन्। नेपाल क्रिकेट संघ क्यानका अनुसार सन्दीप शुक्रबार नै अमेरिका प्रस्थान गर्नेछन्। नेपालले अमेरिका बीच 3 खेलको T20 श्रृङ्खला शुक्रबारदेखि सुरु भएको थियो। पहिलो खेल नेपालले जितेको छ। नेपाल, अमेरिका र स्कटल्यान्ड सम्मिलित विश्वकप लिग 2 श्रृङ्खला अक्टोबर 25 देखि नोभेम्बर 4 सम्म अमेरिकाको टेक्सास स्थित ग्रान्ड प्रेरी रङ्गशालामा हुँदैछ। यसअघि अमेरिकाले भिसा नदिएकै कारण सन्दीपले T20 विश्वकपको अमेरिकामा भएका खेलहरूमा सहभागी हुन पाएका थिएनन्। सन्दीपसँग अमेरिकाको भिसा नभएकाले उनी क्यानाडामा खेलिसकेर स्वदेश फर्किएका थिए। नेपालले दिएको 165 रनको लक्ष्य पछ्याएको अमेरिका 7 विकेट गुमाएर 147 रनमै समेटिएको थियो। अमेरिकाका सायन जहानगिरले 60 रनको अभिजित पारी खेले पनि टिमलाई जिताउन सकेनन्। अमेरिकाका लागि सायनले अभिजित 60 रन बनाउँदा आन्द्रेस गौसले 30, मेलिन्ड कुमारले 22 र जसदीप सिंहले 16 रन बनाए। कप्तान मोनाङ्क पटेल र आरोन जोन्सले 3-3 र सैतेजा मुकामल्ला 2 रनमा आउट भए। हरमित सिंह दिपेन्द्र सिंहबाट 0 रनमै LBW out भए। नेपालको जितमा दिपेन्द्र सिंह ऐरीले 3, करण केसी, रिजन ढकाल र गुलसन झाले 1-1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको नेपालले 9 विकेटको क्षतिमा 164 रन बनाएको थियो। नेपालका कप्तान रोहित पौडेलले 1 छक्का र 4 चौकाको मद्दतमा 49 रनको योगदान गरे। नेपालका दिपेन्द्र सिंह ऐरीले 1 छक्का र 2 चौकासहित 28, ओपनर अनिल शाह र आसिफ शेखले समान 27-27, गुलसन झाले 11, कुशल भुर्तेलले 10 र सोमपाल कामीले 2 रन जोडे। करण केसी र आरिफ शेख 0 रनमा आउट भए। अमेरिकाका हरमृत सिंहले 4 ओभरमा 18 रन खर्चेर 2 विकेट लिए। सौरभ नेत्रवालकरले 4 ओभरमा 35 रन खर्चेर 2 विकेट लिए। जसदीप सिंहले 4 ओभरमा 35 रन खर्चेर 2 तथा अली खान र नोस्थोस केजिङ्गेले पनि समान 1-1 विकेट लिएका थिए। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। नमस्कार।